सामान्य विवादले उग्र रूप लिँदा आइतबार राति सुनसरीमा दुई समुदायबीच झडप भयो। एउटा समूहले बजाएको डिजेको चर्को आवाजलाई लिएर अर्को समूहले प्रतिक्रिया जनाउँदा विवादले झडपको स्थिति सिर्जना भएको थियो। यही झडपले उग्र रूप लिँदा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भयो भने 24 जना घाइते भएका छन्। आइतबार राति प्रहरीको गोली लागेर देवानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएपछि सुनसरी अशान्त बन्यो। तर कर्फ्यू लगाउँदा र सेना परिचालन गर्दा समेत मंगलबारसम्म अवस्था नियन्त्रणमा आउन सकेको छैन। झन्झन अनियन्त्रित बन्दै गएको प्रदर्शन जिल्लाभर फैलिएको छ।
सब मर्चा बम छै।
3 दिनदेखि जारी प्रदर्शनका क्रममा उग्र बनेको भिडले सरकारी तथा निजी घर टहरा एवं पसलहरूमा समेत आगजनी गरिरहेको छ। सुनसरी घटनाले कैयौँ प्रश्नहरू उब्जाएको छ। उक्त घटनामा गोली लागेर एकजनाको मृत्यु हुँदा समेत गोली चलाएको जिम्मा प्रहरीले लिएको छैन। त्यसो भए सुनसरीमा झडप हुँदा कसले गोली चलायो? किन सबै ठाउँमा एकैपटक बिजुली लाइन काटियो? अर्कोतर्फ सबै सुरक्षा निकायका प्रमुखहरू एकैपटक किन बिदामा बसे? सांसद र स्थानीय जनप्रतिनिधिले समेत गोली चल्ने अवस्था नबनेको भन्दा भन्दै कसरी गोली चल्यो? के अब सेना बिना अन्य सुरक्षा निकायले सुरक्षा दिन नसक्ने अवस्था बन्दै गएको हो? यस्ता दर्जनौं प्रश्न अहिले जोडतोडका साथ उठ्न थालेका छन्।
फिल्डको माग के हुन्छ र त्यो हतियार के को लागि दिएको हुन्छ? हतियार खोज्ने अवस्था आयो कि उसको त ज्यानमाथि नै आघात हुने गरी ज्यानै मर्ने क्रियाकलाप भएको छ कि त्यो हतियार त्यसै देखेको होइन, त्यो टेक्ने लौरो दिएको होइन। परेको बेलामा आफू सुरक्षित र हतियारको सुरक्षाको लागि प्रयोग गर्न सक्छ। तर किन कस्तो अवस्था गर्यो मलाई थाहा भएन। अब यहाँले गृहमन्त्रीज्यूको कुरा गरिहाल्नुभयो, अहिले अलिकति मैले छुट्याएँ। अहिलेको गृहमन्त्रीहरू जेम्स बन्ड टाइप हुन खोजिरहेछन्, सिनेमाको हिरो भए जस्तो गर्छन्।
प्रहरी स्रोतका अनुसार सुनसरीमा प्रहरीले गोली नचलाएको र हवाई फायर मात्र गरेको बताइएको छ। तर गोली लागेर एकजनाको मृत्यु भइसकेपछि प्रदर्शनले उग्र रूप लिएको थियो। सुनसरी घटनाको छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। थापाको संयोजकत्वमा रहेको समितिमा नेपाल प्रहरीका एसपी विपिन रेग्मी, सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका उपसचिव शालिग्राम भण्डारी र जिल्ला प्रशासन कार्यालय सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी पोषण लामिछाने सदस्य सचिव छन्। यो समितिले घटनाको छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन बुझाउने म्याद पाएको छ। समितिले यस खाले घटना दोहोरिन नदिन के के गर्न सकिन्छ भन्ने बारे पनि प्रतिवेदनमा उल्लेख गर्नेछ। हिन्दू धर्मावलम्बीहरूको एक समूह साउन महिनामा हुने बोलबमका लागि जल चढाउन सप्तकोशी जाने क्रममा डिजे बजाउँदै कप्तानगञ्जको कृषि भवन नजिकैको नयाँ हाट बजार क्षेत्रमा रोकिएको थियो, जहाँ शिव मन्दिर पनि छ। सोही क्रममा अर्को समूहले डिजेको आवाज चर्को भएको भन्दै बन्द गर्न भन्दै प्रतिक्रिया जनाएपछि विवादले उग्र रूप लिएको थियो, जसलाई पछिल्लो समय धार्मिक सङ्घ संस्थाहरूले समेत खुलेआम रूपमा चाहिने भन्दा बढी र अनावश्यक रूपमा उचालिरहेका छन्। यता सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले सुनसरी लगायत तराईका जिल्लाहरूमा घटेका घटनाप्रति मुखै खोल्दै आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्। उनले मंगलबार विज्ञप्ति जारी गरी घटनाले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति पार्टी मर्माहत भएको उल्लेख गर्दै कुनै पनि समस्याको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने बताएका छन्। साथै उनले यसलाई साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न नगराउन आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूलाई अपील गरेका छन्। यस्तै सुनसरी घटनाबारे गृह मन्त्रालयमा मंगलबार पनि सुरक्षा प्रमुख सहितको उपस्थितिमा छलफल भएको छ। गृहमन्त्री सुदन गुरुङसहित सुरक्षा प्रमुखहरूको उपस्थितिमा बैठक बसेको हो। यसअघि सोमबार साँझ पनि मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। यता कर्फ्यू आदेशको उल्लङ्घन गर्दै मंगलबार पनि दिनभर प्रदर्शन भएको छ। प्रदर्शनमा उत्रिएकाहरूको भिडले स्थानीयका पसलहरूमा तोडफोड र आगजनी गर्न छाडेका छैनन्। बाक्लो सङ्ख्यामा नेपाली सेना नै परिचालन गरिए पनि स्थिति सामान्य बन्न सकेको छैन। सामाजिक सद्भाव नै भड्किने यस्ता खालका गतिविधिलाई नियन्त्रणमा लिन सुरक्षा निकाय चुकिरहेको छ। विगतमा पनि सानातिना विवादका घटना हुने गरेको यस क्षेत्रमा यसपटक भने मानवीय क्षति हुनु र साम्प्रदायिक सद्भाव खलबलिने अवस्था आउनु दुखद भएको भन्दै राजनीतिक दलका नेताहरूले पनि चिन्ता व्यक्त गरेका छन्।
सामान्य विवादलाई समयमै र परिपक्व ढङ्गले सम्बोधन गर्न नसक्दा सुनसरीले ठूलो क्षति बेहोर्नु परेको छ।